अछामको पञ्चदेवल विनायक नगरपालिका 8मा पुनः छाउपडी कुरीतिले निर्दोषको ज्यान लिएको छ। महिनावारी हुँदा महिलालाई त्रिपालमुनि बस्न बाध्य पार्ने परम्पराले 35 वर्षीया निम जैसी खनाल र 8 वर्षीया कविता भण्डारीलाई ज्यानै तिर्न बाध्य बनाएको छ। भीरबाट खसेको ढुङ्गाले उनीहरूको जीवनको अन्त्य गर्यो, तर वास्तविक दोषी ढुङ्गा होइन, अझै पनि अन्त नहुने छाउपडी अमानवीय प्रथा। आफ्नो माइतीमा पुगेकी 40 वर्षीय रत्ना भण्डारीले छोरीसहित भाउजूसँग छाउगोठमा सुत्न बाध्य भएकी थिइन्। रत्ना घाइते छन्, तर उनले गुमाएको छोरी र भाउजू फर्किने छैनन्। यो घटनाले फेरि एकपटक प्रश्न उठाएको छ। सन् 2017मै कानूनी रूपमा गैर कानुनी घोषित गरिएको छाउपडी अझै किन जरा गाडेर बसेको छ? किन अझै पनि महिला आफ्नै घरभन्दा बाहिर असुरक्षित छाउगोठ वा त्रिपाल मुनि बस्न बाध्य छन्? सरकारले छाउपडी अन्त्य भन्दै कार्यक्रम त सुरु गर्छ, तर प्रयोगमा कार्यान्वयनमा शून्य छ। प्रहरी प्रशासनले मृत्युपछि घटनाको विवरण त दिन्छ, तर रोकथाम मार्फत ध्यान दिँदैन। स्थानीय तह र सरकारवाला निकायको मौनता नै आज निम र कविताको मृत्युको ठूलो जिम्मेवार छ। यो केवल एउटा दुर्भाग्यपूर्ण घटना होइन, यो राज्यको उदासीनता, समाजको कुरीति र कानून कार्यान्वयनको विफलताको प्रत्यक्ष परिणाम हो। अब प्रश्न यही हो, कति महिलाले र कति बालबालिकाले अझै छाउपडीको नाममा ज्यान गुमाउनु पर्छ?